38 हो कि कति हो है, एकछिन मैले बिर्सेँ। अब हामी चाहिँ यो च्याप्टर 3 मा छौँ अहिले हामीले। अब यो च्याप्टर 3 लगभग आज हामीले, लगभग होइन, आज हामीले सक्छौँ होइन। हाम्रो आज 38औं क्लासमा च्याप्टर 3 लाई पनि हामी सक्छौँ। हिजो मैले यहाँसम्म तपाईँलाई पढाएको थिएँ, हिस्टोग्रामको बारेमा हामीले थोरै थोरै कुरा गरेका थियौँ होइन। अनि ओगिभ भनेको दुई किसिमको हुन्छ, त्यति मात्र हामीले हिजो कुरा गऱ्यौँ है। अब आज चाहिँ अलिकति इम्पोर्टेन्ट पोर्सन हामी डिस्कस गर्दैछौँ र इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट, 2 मार्क्सको लागि धेरै नै इम्पोर्टेन्ट है। सोधिराखेको क्वेसन छ, के छ भन्दाखेरि stem STEM and leaf LEAF diagram or display भन्छ, display or diagram, display or diagram हामी यसको डिस्कस गर्ने हो। इक्जाममा यो सबभन्दा बढी सोध्ने क्वेसनमा, यो च्याप्टरबाट सबभन्दा बढी सोधेको छ भने तपाईँलाई यो क्वेसन अलिकति बढी सोधेको छ र महत्त्वपूर्ण पनि छ, इम्पोर्टेन्ट पनि छ है त। अब यसलाई थोरै थोरै हामीले डिफाइन त गर्छौँ, तर धेरै जसो तपाईँलाई न्युमेरिकल यसलाई हिसाब जस्तै प्याटर्नमा क्वेसन सोध्छ। अब हामीले त्यसमा एक दुईवटा हामीले चाहिँ न्युमेरिकलहरू हामी के गर्छौँ यहाँ प्र्याक्टिस गर्छौँ। पहिला यसलाई थोरै डिफाइन गरौँ पहिला। First of all, okay, it is method of organizing statistical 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 data. It gives the shape of the distribution, shape of the distribution, shape of the distribution of given set of data भन्छ, given set of data भन्छ हैन। The greatest place value, greatest place value of data is used to form stem and next greatest common place value of data is used to form LEAVS leaves. जस्तै फर इक्जाम्पल जस्तै नम्बर हाम्रो 45 छ है, नम्बर 45 छ भने अगाडिको 4 हाम्रो लागि स्टेम हो, 45 stem STEM is 4 and LEAF is 5 है। दुईटा नम्बर हेर्नुहोस् है, एकदम न्युमेरिकल आउने यही हो। जस्तै दुईटा नम्बर छ, यो दुईटा नम्बर छ, दुईटा डिजिटको छ भने अगाडिकोलाई हामी के भन्दा रहेछौँ, स्टेम भन्दा रहेछौँ, भने पछाडिकोलाई हामी के भन्दा रहेछौँ भन्दाखेरि लिफ भन्दा रहेछौँ। यो चाहिँ न्युमेरिकलमा 2 मार्क्समा सोध्छ, अहिले हामी क्वेसन पनि गरौँला। जस्तै सिमिलरली तिनवटा नम्बरवाला के हुन्छ त फेरि सिमिलरली, जस्तै मान्नुहोस् सिमिलरली फर नम्बर 123 छ भने अब अगाडिको दुईटा डिजिट हेर्नुहोस्, अगाडिको दुईटा डिजिट स्टेम हुन्छ भने पछाडिको लास्टको एउटा डिजिट के हुन्छ भन्दाखेरि चाहिँ 3 हुन्छ। यसरी हामीले यो यसको डिफिनेसन त कहिले काहीँ दुई मार्क्समा what is stem and leaf display diagram display diagram भनौँ भने यो लेख्नु होला थ्योरीमा। अब न्युमेरिकल एउटा इक्जाम्पल दिएर यसरी यसलाई हामीले डिफाइन गर्न सक्छौँ र इम्पोर्टेन्ट छ है यो। ल, यसका एक दुईवटा न्युमेरिकल क्वेसनहरू हामी सल्भ गरौँ, इक्जाममा आउँछ। अनि ओल्ड is गोल्डका क्वेसन पनि यस्ता गरौँ है। इक्जाम्पल लेख्नुहोस् त एउटा numerical. Represent the mark score by 36 students in an exam by STEM है, STEM and give diagram भनेर क्वेसन सोध। डाटा दिइरहेको छ तपाईँलाई यहाँ 23, 20, 35, 68, 67, 89, 67, 34, 56, 70, 72, 46, 59, 48, 57, 63, 61, 56, 40, 37, 76, 53, 66, 31, 20, 50, 63, 72, 75, 64, 50, 61, 47, 81, 72 and 40, 14. यो छ। अब हामीले गर्छौँ के त, कसरी गर्ने त भन्दा सकभर हामीले पहिलो काम चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो यो जुन इन्फर्मेसन क्वेसनले दिइरहेको छ, सबैभन्दा पहिला हामीले यो स्टेम लिफ डिस्प्ले बनाउँदाखेरि अथवा डायग्राम बनाउँदाखेरि पहिलो काम भनेको हाम्रो जुन डाटा दिएको छ सजिलोको लागि हामी के गर्छौँ भन्दाखेरि त्यसलाई हामीले एसेन्डिङ अर्डरमा मिलाएर लेख्छौँ। पहिलो काम त्यही गरौँ, पहिला एसेन्डिङ अर्डरमा मिलाएर लेख्ने। यसको सल्युसनमा arranging data in ascending order. पहिला एसेन्डिङ अर्डरमा मिलाएर लेख्ने र सबभन्दा सानो कुन छ यहाँ भन्नुहोस् त? 11 छ। सबभन्दा सानो कति छ? 11। त्यस पछाडिको सानो कति हो? 14। त्यस पछाडिको सानो 20। दुईटा छ क्या 20? यहाँ एउटा यहाँ 20 रहेछ, अर्को छ। मेरो आवाज आइरहेछ, तपाईँहरू सुन्दै हुनुहुन्छ? कहाँ छ 20? हुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 22 23 25 26 27 28 29 30 31 34 35, 35वटा होइन भन्नु ल।
एउटा मात्र।
1 2 3 1 2 3 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 20 21 22 23 24 25 26 27 28 29 30 33 34 35 36 37। छुट्याएको छु नि त मैले नम्बर। यहाँ 68 पछाडि यहाँ थप्नु त यहाँ 20 छ है, थप्नुभयो 20, फेरि 89 67 30 36 34 56 70 72 46 59 48 57 63 56 40 37 76 53 66 31 20 होइन 55 63 20 20 20 पछि 20 पछि 55 रहेछ है यहाँ। 55 लेख्नुहोस् त, 55 63 72 75 64 50। यो 50 चाहिँ एउटा काट्नु होइन, 50 47 81 72 14। यहाँ एउटा भ्यालु छुट्याएको मैले क्वेसन सार्दाखेरि, अहिले आउला। ल ठिक छ, पहिला काम एरेन्जिङ अर्डरमा मिलाएर लेख्नुहोस् त। पहिला 20 जे नभए यहाँ म मिलाउँदै लेख्छु है त। 20 अनि 23 छ है, 31 छ, 34 छ, 35 छ, 37 छ, 40 छ है, 46 छ, 47 छ। पहिला मिलाएर लेख्ने, 46 47 48 50 53 55 56 56 57 59 61 63 63 अनि 63 64 67 67 68 70 72 72 72 75 76 81 86। ल यति छ है। अब माथि एउटा नम्बर छुटेको छ भने अब क्वेसन भन्दाखेरि अब यहाँबाट क्वेसन अहिले ओल्ड is गोल्डको दिन्छ। अहिले यहाँ मैले एउटा इक्जाम्पलमा लेखेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36। ल यहाँ 24 8 2 16 17 18 19 20 21 22 23 24 26 27 28 29 30 31 32 33 34 45। ल ठिक छ, 36वटा नम्बर रहेछन्। यसलाई हामीले एसेन्डिङ अर्डरमा मिलाएर लेखियो है। पहिलो काम जहिले पनि यति त बुझ्नुभयो है। पहिलो काम हामीले डाटालाई एसेन्डिङ अर्डरमा मिलाएर लेख्ने रहेछ भन्ने बुझ्नुहोस् है। अब यहाँ माथि एउटा कुन नयाँ नम्बरबाट छोडेर 36वटा नम्बर छ छोडेर अब यहाँ तल गएर बुझ्नुहोस्, ओल्ड is गोल्डमा आएको हेरौँ। अब हामी के गर्छौँ भने पहिलो काम हाम्रो डाटालाई के गर्ने अरे, एसेन्डिङ अर्डरमा बढ्दो क्रममा मिलाएर लेख्ने रहेछ। जहिले पनि stem leaf display or diagram बनाउँदा पहिलो काम हाम्रो डाटालाई के गर्ने अरे, एसेन्डिङ अर्डरमा मिलाएर लेख्ने। ठिक छ, पहिलो काम है। अब stem and display is formed by splitting numbers into two parts, namely tens and unit. भन्ने एकतिर स्टेम लेख्ने, एकतिर एलइएभिएस लेख्ने, एउटा टेबल बनाउने। अब दुईटा डिजिट छ भने सिम्पल बुझ्ने, दुईटा डिजिट छ भने जस्तो यहाँ हेर्नुहोस् त, 1 1 भनेको के छ, 1 देखि सुरु भएर 2 छ, 3 छ, 4 छ, 5 छ, 6 छ, 7 छ, 8 छ, 6 छ, 8 पनि छ होला, 6 7 8। भनेपछि स्टिम भनेको दुईटा डिजिटको छ भने केही छैन, अगाडिको जे जे छ लेख्ने। 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, 6 छ, 7 छ, 8 छ। यस्तो लेख्ने होइन। अब 1मा हेर्नुहोस् है, अगाडिको 1 छ नि यो, हेर्नुहोस् यहाँ बुझ्नुहोस् है, यो अगाडिको यो 1 छ नि, अब यहाँ 1 अगाडिकोलाई त एउटै 1ले रिप्रेजेन्ट गर्यो भने बुझ्नु स्टिममा। अब लिभमा के गर्ने भन्दाखेरि पछाडि के छ, 1 र 4 छ भनेपछि यहाँ हामी के लेख्छौँ, यसरी 1 4 लेख्छौँ कि। बुझ्नुभयो? यो बुझ्नुपर्ने छ, इम्पोर्टेन्ट छ। पहिला एसेन्डिङ अर्डरमा मिलाएर लेख्ने डाटालाई यति बुझिहाल्नुहोस्। अनि जस्तै यहाँ 1 छ नि अगाडिको चाहिँ, अगाडिको हाम्रो स्ट्रिम हो कि पछाडिको लिभ हो। अगाडिको 1 11 र 14 छ भने 1 लेख्ने, अनि पछाडिको 1 र 14लाई हाम्रो लिभ मानेर 1 र 14 लेख्ने। अब यहाँ 2 छ भनेपछि दुईका दुईटा छ भनेपछि दुईटा होइन तिनवटा रहेछ छन् भनेपछि 2 लेखिसकेका छ हामीले। 2मा पछाडि कति छ, 0 0 3 छ भनेपछि 0 0 3 हुने भयो कि। बुझ्नुभयो? बोल्नुहोस् त। ए बेइज्जती हो, बुझ्यौ कि नै? अब त गाली गर्छु। रोजिना
सर बुझेँ सर।
बुझ्यौ? अरू छन् अप्सरा, विवेक। अब 3, अब यहाँ हेर्नुहोस्, यहाँ अब 3 हेर्नु, 3 भनेको यहाँ 3 भनेको यहाँ चारवटा छ नि, 3को लागि 3 3 3 3 छ, 3 त आइसक्यो एउटा अगाडिको लिप स्टिम सक्यो। अब पछाडि के के छ, 1 4 5 र 7 छ, त्यही लेख्ने, 1 4 5 र 7। अब टेबल अलि यो अलिक ठुलो लामोले बनाउनुहोस् ल, यहाँ अलिक छोटो काटिहालेछु, बिचमा काटिहालेछु। अब 4, 4मा के के छ, यहाँदेखि यहाँसम्म छ, 0 भनेपछि 4 छँदैछ भनेपछि यहाँ 0 6 7 र 8, 0 6 7 र 8, 0 6 7 र 8 होइन त। अब 5 हेरौँ, 5को लाइन धेरै छ, यति छ, कति छ, 0 3 0 3 5 6 6 7 9 होइन त, 0 3 5 6 6 7 9। अब 6को लाइन हेरौँ, 6को लाइन पनि धेरै नै छ, यहाँसम्म छ भनेपछि 1 3 3 3 1 3 3 3 4 7 7 8।
4 7 8
अब 8को लाइन हेर्नुहोस्, ए 7को लाइन हेर्नुहोस्,
0
धेरै छ, 0 2 2 2 0 7 2 2 2 5 र 6 होइन त, 0 7 2 2 2 5 6। त्यस्तै गरी 8को लाइन हेर्नुभयो भने 1 र कोही छ त 6, 1 र 6। बुझ्नुभयो? यसरी गर्ने हो, इक्जाममा आउँछ, इम्पोर्टेन्ट छ। बोल्नुहोस् त।
Yes sir.
सबैले बुझ्नुभयो? गर्न सकिन्छ? हजुर
सकिन्छ सर।
सजिलो छ यो त। अर्को तिनवटा डिजिट वाला हेरौँ, यो दुईटा डिजिट भयो, दुईटा डिजिट के रहेछ, अगाडिको एक लेख्ने, त्यसले रिप्रेजेन्ट गरेर सबै पछाडि लेख्ने रहेछ, सजिलो रहेछ होइन, योमा समस्या भएन। अब अर्को लेख्नुहोस् त, कन्स्ट्रक्ट तिनवटा डिजिट एउटा गरौँ, इस्टिमेट ल 1207, 1190, 1323, 1560, 1407, 1295, 1300, 1472, 1380, 1502, 1376, 1470, 1208, 1102, 1340, 1502, 1447, 1250, 05। ल यो चारवटा डिजिट भयो। पहिला के गर्ने अरे यसको सल्युसनमा बाबु? के गर्ने अरे? Arrange data in ascending order. Ascending अर्डरमा मिलाएर लेख्ने। र सबभन्दा सानो कति छ? 1102। त्यस पछाडि कुन छ? 1190 छ, हेर्नुहोस् त। त्यस पछाडि गएर 1207, त्यस पछाडि गएर 1208, त्यस पछाडि गएर 1208 पछाडि के छ? 1250 होइन त? त्यस पछाडि 1300, 1300 पछाडि कुन छ? 1305।
1295 नै छ।
हजुर,
1295।
1295 छुट्यो। 12 1300 यहाँ लेखेन मैले, 1295 छुट्यो। निधार हिँड्छ भाइ, ल बल्ल पढेको भने बुझ्यो, अरू बोल्दैन। ल 1305 अनि 1323 छ होला होइन त? त्यहाँबाट 1340 छ होला, हेर त राम्रोसँग, मैले झुट बिगार्न पनि सक्छु। 1376, 1380, 1407 हो। यसरी बिर्सिन्छ, हो यसरी काट्ने कि इक्जाममा त कपी हुन्छ तपाईँको, अब यसरी गर्ने गर्ने स्टाइल यही नै हो। धेरै नम्बरहरू। ल 1407 पछि कति छ? 1447 होइन त? 1447 अनि 1470, 1472, 1502, दुईटा छ 1502, यहाँ पनि छ यहाँ पनि छ। त्यस पछाडि गएर 1502 पछि 1560, 1560। यसरी यो एसेन्डिङ अर्डरमा पहिला मिलायो। अब चारवटा छ भने के गर्छौँ भन्दाखेरि नि गाह्रो छैन, स्टेम लिफ दुईटा डिजिट लिने अगाडि। हेर्नुहोस् है यहाँ के भन्दैछु मैले, हामीले के गर्छौँ त, चारवटा डिजिट छ भने अगाडिको दुईटालाई स्टेम मान्छौँ, अनि यो बिचको जुन छ नि यहाँ हेर्नुहोस् है, यहाँ बिचको जुन छ नि, यो बिचको भनेको के हो त भन्दाखेरि लिफ हो, लिफ। अनि यो दुईटा छ नि, यो दुईटा चाहिँ के हो त, स्टेम हो। बुझ्नुभयो? भनेपछि 11, अब 11मा के के छ? अब यहाँ बिचको कति छ? 0 एउटा छ, अर्को दोस्रोमा कति छ? 9। यसरी गर्ने। लास्टकोलाई हामीले इग्नोर गर्छौँ, छोडिदिन्छौँ। त्यस पछाडि गएर हाम्रो 12 छ एउटा, 12मा के के छ? चारवटा छ, के के रहेछ? 0 0 5 अनि 12 95 9। बुझ्नुभयो? बोल्नुहोस् त, बोल्नु भएन भने त मलाई अल्छी लागिहाल्छ पढाउनु।
बुझिरहेछ।
ल, अनि 13मा हेर्नुहोस्, 13मा एउटा 0 हुने भयो, फेरि अर्को 0 भयो, अर्को 2 भयो, अर्को 4 भयो, अर्को 7 भयो, अर्को 8 भयो, धेरै रहेछ होइन त। 0 0 2 4 7 र 8। 13 14मा जाउँ, 0 4 4 7 7 रहेछ, 0 4 7 7। 15मा जानुहोस्, 0 0 6 0 0 6। त्यसरी गर्ने चारवटा आयो। प्रायः तपाईँलाई दुईवटा सोधेको छ, यति गरेपछि ड्याङ्ग 2 मार्क्स आउँछ है। इक्जाममा सोध्छ, इक्जाममा तपाईँलाई यो इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण छ। ओल्ड स्कुल हेर्नु भएको छ भने धेरै सोधेको छ यो, त्यसैले हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ जान्नुपर्ने हुन्छ। जस्तै अब तिनवटा डिजिट हेर्नुहोस् है, तिनवटा डिजिट आयो भने के गर्ने भन्ने छ। फेरि तिनवटा डिजिट आयो जस्तै ल 123 भन्ने नम्बर छ हो, यहाँ पनि त्यही हो, तिनवटा 3 डिजिटमा पनि त्यही हो है। पहिला एसेन्डिङ अर्डरमा मिलाउने, एसेन्डिङ अर्डरमा मिलाइसके पछाडि जहिले पनि के हुन्छ भन्दाखेरि अगाडिको जुन दुईटालाई हामी के मान्ने, चारवटामा गरे जस्तो अगाडिको दुईटालाई के गर्ने, स्टिम मान्ने, अनि पछाडिको तिनलाई हामी के गर्ने त, त्यसलाई हामीले के गर्ने त, के गर्ने, लिभ मान्ने। ल यही हो है, तिनवटा भयो भने पनि दुईटा डिजिट र तिनवटा डिजिटको अनि चारवटा डिजिटको हामी कुरा गऱ्यौँ, त्योभन्दा बढी तपाईँलाई सोध्दैन, धेरै जसो दुईटा डिजिटको सोध्छ। सकिन्छ गर्न?
सकिन्छ जस्तो लाग्यो।
सक्नु परिगयो नि, नसकेर भयो त।
भएन।
ल अब यति भइसके पछाडि अब हाम्रो सिलेबसमा के बाँकी छ त यो च्याप्टरको भनेर म हेर्नको लागि म सिलेबसमा गएँ। तपाईँहरूको सिलेबस च्याप्टर 3 को सिलेबसमा के छ भन्दा स्टिम एन्ड भइहाल्यो। अब रेन्ज चार्ट भनेको छ। यो रेन्ज चार्ट भन्ने चाहिँ खासै इक्जाममा सोधेको त छैन, त्यही पनि कहिलेकाहीँ 2 मार्क्समा रेन्ज चार्ट भनेको के हो भनेर डेफिनेसन सोध्न सक्छ। त्यही भएर मात्र त्यति इम्पोर्टेन्ट चाहिँ छैन, सोधेको जस्तो त मलाई लाग्दैन, त्यही पनि रेन्ज चार्ट भनेको चाहिँ के हो भनेर सोधिदिन सक्छ। यसलाई डेफिनेसन लेख्नुहोस् त, a chart that is used to control the stability of the variables of a product is called range chart भनेर लेख्न सक्छ। धेरै दायाँ बायाँ लेख्नु पर्दैन है, यति लेख्ने अनि हुन्छ। अब यसको न्युमेरिकल तपाईँलाई सोध्दैन है। अनि तपाईँलाई कहिलेकाहीँ अर्को छ हाम्रो सिलेबसमा चेक सिट भन्छ। चेक सिट भनेको के हो भनेर पनि सोधिदिन सक्छ। यसलाई हामी के भन्ने भने यो चाहिँ एउटा डकुमेन्ट हो जुन चाहिँ हामीले it is the document used for collecting data in the real time and location of the data generation भन्ने। के भन्ने अरे, it is document used for collecting data in Real time and location of data generation. ल यति भएपछि 2 मार्क्सलाई हुन्छ, त्यहाँभन्दा बढी पढ्नु पर्दैन, त्यति सोध्दैन। अनि प्यारेटो डायग्राम भन्छ, र सिलेबसमा छ। यसलाई पनि कहिले काहीँ 2 मार्क्स सोधिहाल्यो भने खास सोधे छैन, सिलेबसमा भएको भएर मात्रै कुरा गरेको मैले। It is a diagram, त्यो भएर मैले त्यति फोकस गरेको छैन। Containing brass and brass, sorry bars है, bars and line graph in which the categorize response are plot in descending rank order of their frequencies by bars and cumulative frequencies by line graph. ल यति सम्झिँदै 2 मार्क्सलाई आइहाल्यो भने कदम कदाचित लेख। ल च्याप्टर 3 सक्यो है। अब हामी एकचोटि सर र ओल्ड is gold हेरौँ के के छ। यो ओल्ड is गोल्डमा तपाईँलाई त्यही हो, tabulation, classification of table, classification and tabulation, histogram हिजो पढेका कुराहरू र स्टेम एन्ड लिफ डायग्राम। त्योभन्दा बढी खासै ओल्ड is गोल्डमा क्वेसन सोधेको जस्तो मलाई लाग्दैन। त्यही पनि के के छ एकचोटि हेरौँ है त। ल किताब छ old is gold chapter 3 1 2 3 बाट 15-17 मार्क्सको क्वेसन आउने हो है। ल अब म गएँ यहाँ एकछिन, म च्याप्टर 1 बाटै म जान्छु। ल च्याप्टर 1 2 3 को ओल्ड is गोल्डको डिस्कस गर्छु। सर क्वेसन पढ्छु, के के छ नयाँ भएको छ भने डिस्कस गर्छु। Chapter 1 2 3 old is gold हेरौँ है त, के के छ हामीले पढियो कि पढिएन त। ल हेर्नुहोस् है, सबभन्दा पहिला युनिट 1 मा म गएँ 70 सालबाट। 70मा सोधेको छ define the term statistics and discuss it function and limitation, हामी कुरा गरिसकेका छौँ। What is official statistics, mention the basic component of official statistics, 70मा सोधेको छ, हामी कुरा गरिसकेका छौँ। Define the term statistics, discuss the scope of statistics and point out its limitation, discuss गरिसकेका छौँ। फेरि 72मा what do you understand by official statistics, mention the basic component of official statistics, हामी कुरा गरिसकेका छौँ। Write a brief essay on scope, utility and limitation of statistics, होइन। अनि give illustration to support your answer भनेको छ। अब स्ट्याटिस्टिक्सको स्कोप के छ अब लेख्ने नि, के छ डाटा एनालाइसिसदेखि लिएर हरेक कुरामा छ भन्ने नि। अनि लिमिटेसन हामी पढिसकेका छौँ, लेख्ने। What do you understand by official statistics हामी पढिसकेका छौँ, यसको कम्पोनेन्ट पढिसकेका छौँ, धेरै रिपिट रहेछ यो question. Explain the function and limitation of statistics with the help of the suitable illustration पढिसकेका छौँ। मैले अस्ति इक्जाममा नै अब तिनवटा क्वेसन राखेको थिएँ, तिनै आउने हो इक्जाममा। अस्ति जे राखेको थिएँ फर्स्ट च्याप्टरबाट त्यही आउने हो। त्यो फङ्सन, लिमिटेसन, इम्पोर्टेन्स र अफिसियल स्ट्याटिस्टिक्स भन्दा अरू क्वेसनै छैन यहाँ। फर्स्ट च्याप्टरको कुरै नगरौँ, सक्यो first chapter. Second, population and स्याम्पलमा हामीलाई सोधेको छ stratified and systematic sampling, difference between stratified and systematic sampling, in which situation systematic sampling is preferred to stratified sampling. यो पढ्ने हामीले पढ्या छ
छैन सर, लाग्दैन।
हजुर हजुर बुझिनँ।
लाग्दैन सर पढेको यो।
अनि मैले एउटा नोट पठाएको थिएँ होला नि, पठाएको थिएँ कि पठाएको थिइनँ? पठाएको छु, याद छैन होला। मैले थर्ड इयर रिसर्च मेथोलोजीको नोट पठाएको छु कि छैन यो च्याप्टरको स्याम्पलिङको?
हो, तपाईँको क्लासको नोट मात्र गर्छु सर, पठाएको नोट त
होइन, टेलिग्राममा त हेर्नु पर्यो नि, टेलिग्राममा मैले नोट पठाएको छु। त्यो त्यसमा सिस्टमेटिक स्ट्राटिफाइड हरेकको छ है, स्ट्राटिफाइड हरेकको छ। त्यही पनि म यहाँ एकछिन तपाईँलाई थोरै कन्सेप्ट चाहिँ भन्छु है, ल सुन्नुहोस् है, मेन कुरा ल सुन्नुहोस् है। स्ट्राटिफाइड हाम्रो यो खासमा फर्स्ट इयरमा त्यति सोध्दैन थियो, 70मा सोधेर चाहिँ त्यसपछि सोधेको छैन होला, त्यही पनि म कुरा गर्छु। स्ट्राटिफाइड स्याम्पलिङ हामीले थर्ड इयरमा गएर तपाईँलाई पढाउँछु भने डिटेलमा, यसको च्याप्टरै छ एउटा स्याम्पलिङ भन्ने। अनि सिस्टमेटिक त्यहाँ नोट पठाएको छु है मैले, त्यहाँ टेलिग्राममा पनि पठाएको छु होला, एकचोटि हेर न है। त्यहाँबाट पनि लेख्ने अरू थप पोइन्टहरू मैले जस्ट यहाँ बुझाउँछु, सुन्नुहोस्। स्ट्राटिफाइड र सिस्टमेटिक स्याम्पलिङ भनेको के हो भन्दाखेरि सुन्नुहोस्, डिफ्रेन्ट के छ। जब हाम्रो के हुन्छ भन्दाखेरि पपुलेसनको हामीले होल स्टडी गर्न सक्दैनौँ, त्यहाँबाट हामीले स्याम्पल लिएर स्टडी गर्नुपर्ने हुन्छ र पपुलेसनबाट स्याम्पल सेलेक्सन गर्ने मेथड टेक्निक भनेको स्याम्पलिङ हो र त्यसका टाइप्समा पर्छ यिनी दुईटा। जब हाम्रो पपुलेसन हेटेरोजेनस हुन्छ, जब हाम्रो पपुलेसन हेटेरोजेनस हुन्छ त्यो बेला मात्रै स्ट्राटिफाइड लगाइन्छ। हेर्न सकिन्छ। अब एउटा पोइन्ट भने पपुलेसन होमोजेनियस हुनुपर्छ, होमोजेनियस हुनुपर्छ, त्यो बेला मात्रै सिस्टमेटिक स्याम्पलिङ लगाइन्छ। कुरो क्लियर भयो? पहिलो पोइन्ट भयो, डिफरेन्स बिट्विनमा पहिलो पोइन्ट भयो।
Yes sir.
Population फरक फरक खालको छ, हेटेरोजेनस भनेको फरक फरक खालको छ, त्यस्तो बेला स्ट्राटिफाइड लगाइन्छ। जब हाम्रो पपुलेसन होमोजेनियस हुन्छ त्यसलाई हाम्रो के भनिन्छ भन्दाखेरि चाहिँ त्यसलाई हामी के भन्छौँ त? होमोजेनियस भन्छौँ। ए के अरे एउटै खालको छ भने त्यसलाई हामी होमोजेनियस, के अरे सिस्टमेटिक, एउटै खालको छ भने होमोजेनियस भन्छौँ र डाटा होमोजेनियस छ भने मात्रै सिस्टमेटिक स्याम्पलिङ लगाइन्छ। पहिलो। अर्को दोस्रो नम्बरमा नोट हेरेर डिफिनेसन लेख्ने। नोट त्यहाँ छ, नभए नेटमा हाने नि हुन्छ। तेस्रोमा यहाँ के छ भन्दाखेरि सुन, अब हामीले स्ट्राटिफाइडमा के गर्छौँ? स्टाटा डेभलप गर्छौँ। के स्टाटा भन्छ, STRAT, strata. Strata भनेको खासमा ग्रुप हो। हामीले यो स्टाटा बनाउँदाखेरि यहाँ स्टाटा बनाउँदाखेरि जहिले पनि विथिन स्टाटा, स्टाटाभित्र होमोजेनियस, विथिन स्टाटा होमोजेनियस अनि बिट्विन स्टाटा हेटेरोजेनियस बनाउनु पर्छ। हेटेरोजेनियस बनाइन्छ, बनाउनु पर्छ भन्ने बनाइन्छ। अनि त्यहाँबाट हामीले चाहिँ प्रत्येक स्टाटाबाट के गरिन्छ? सिम्पल ऱ्यान्डम स्याम्पलिङ लगाएर स्याम्पल सेलेक्सन गरिन्छ। यो टेक्निक हो स्ट्राटिफाइड। अब होमोजेनियस भनेको क्या, लिनियर भनेको क्या, लिनियर सिस्टमेटिक भनेको कस्तो हो भन्दाखेरि हामीले हाम्रो पपुलेसनलाई पहिला नम्बरिङ गर्छौँ, अनि 1 2 3 4 भनेर यसरी नम्बरिङ गर्छौँ। नम्बरिङ गरिसके पछाडि हामीले चाहिँ एउटा के भन्ने डिफाइन गर्छौँ। कुरो बुझ्नुभयो? त्यो के भन्ने डिफाइन चाहिँ हाम्रो खासमा कसरी गर्छौँ भन्दाखेरि जस्तै क्यापिटल एन बराबर स्मल एन के भन्ने हुन्छ, यो हुन्छ। अनि capital N by capital K बराबर एन निकाल्छौँ। अनि के भनेको चाहिँ capital N by small n गरेर के डिफाइन गर्छौँ। के डिफाइन गरिसके पछाडि बल्ल यो के को भ्यालु जतिको डिफ्रेन्समा आउँछ, पहिला सुरुको के जति आयो त्यति हामीले एउटा चाहिँ त्यो सुरुमा ऱ्यान्डमली के को भ्यालुभन्दा सानो कुनै एउटा ऱ्यान्डमली चुज गर्छौँ। अनि ऱ्यान्डमली चुज गरिसकेपछि त्यस पछाडि चाहिँ त्यही के को इन्टरभलमा डिफ्रेन्समा अर्को स्याम्पल सेलेक्सन गर्दै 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 जान्छौँ। त्यसलाई हामीले के भन्छौँ भन्दा सिस्टमेटिक भन्छौँ है। अब बाँकी कुराहरू तिमीले त्यो नोट पठाइरहेको छु, त्यहाँ हेर्ने। अब यति मात्रले बुझिँदैन, त्यहाँ धेरै कुराहरू छ। अब इक्जाममा दुईटा पोइन्टहरू चाहिँ अब यिनै दुईटा सम्झिने। एउटा मेन चाहिँ पपुलेसन होमोजेनियस भएको बेला यो लगाउने र यसमा चाहिँ के अरे हेटेरोजेनस भएको बेला स्ट्राटिफाइड हुन्छ, एप्लाई हुन्छ भने होमोजेनियस डाटामा होमोजेनियस पपुलेसनमा मात्रै सिस्टमेटिक हुन्छ भन्ने एउटा पोइन्ट त भइहाल्यो। जहिले पनि हामीले स्ट्राटिफाइडमा स्टाटा डेभलप गर्छौँ। स्टाटा भनेको ग्रुप हो। जहिले पनि त्यो स्टाटा बनाउँदाखेरि जहिले पनि विथिन स्टाटा होमोजेनियस र बिट्विन स्टाटा के हुनुपर्छ, हेटेरोजेनस बनाउनु पर्छ भन्छ है त। अब यहाँ अर्को क्वेसन सोधेका सँगै, in which situation systematic sampling is prefer to stratified sampling भन्छ। त्यही हो, मैले एन्सर भनिसकेँ, यही माथिकै कुरा हो। जब हाम्रो पपुलेसन हेटेरोजेनस हुन्छ त्यतिखेर स्ट्राटिफाइड, जब हाम्रो पपुलेसन होमोजेनियस हुन्छ त्यतिखेर सिस्टमेटिक। अब यसको डिटेल स्टडी तपाईँले त्यो नोटमा तपाईँले गर्ने होला। तपाईँलाई मैले नोट पठाएँ जस्तो त लाग्छ। मैले अहिले भर्खरै यहाँ मेरो टेलिग्राम त छैन, टेलिग्राम भयो जस्तो त मलाई लागेन, त्यही पनि म्यासेन्जरमा यहाँ जानुहोस्, यहाँ गएर तपाईँको भ्यू एन्ड फाइल्समा गएँ म, अनि यहाँनिर types of sampling and probability Palpali Bharat sir handmade special PDF भन्ने भेट्नुभयो। यहीँ म एकचोटि गएँ, यसलाई मैले डाउनलोड गरेँ, तपाईँलाई मैले भर्खरै देखाउँछु। यहाँ पिडिएफ खुल्दैछ, देख्नुभयो तपाईँहरूले? हेर्नुहोस् त, सिम्पल ऱ्यान्डम स्याम्पलिङ डिटेलमा छ, यसको procedure, selection of random sampling note दिएको रहेछु नि त मैले। यो थर्ड इयरमा तपाईँले फेरि पढ्नुपर्छ, यिनै कुरा फेरि पढाउने हो। लोकसेवा आयोगले यिनै क्वेसन, यी सिस्टमेटिक स्याम्पलिङ भेट्नुभयो, यहाँ यी सिस्टमेटिकको बारे डिटेल छ, यी भेट्नुभयो। त्यति तपाईँलाई इम्पोर्टेन्ट थिएन, पहिला सोधेको रहेछ र मैले यहाँ पठाइसकेको रहेछु, अझ डिटेलमा पढ्नु होला भनेर। Systematic sampling. The systematic sampling technique is operating more convenient than that the simple random sampling. It is also ensured at the same time that each unit has equal probability of inclusion in the sample. In this method sampling, the first unit is selected with the help of the random number and remaining units are selected automatically according to the predetermined pattern. This method is known as systematic sampling. यी सेकेन्ड नम्बरको पोइन्ट लेख्दा हुन्छ डिफिनेसन। अब यसका प्रोसिडरहरू मैले लेखाएको छु, अनि एडभान्टेजहरू छन्, डिसएडभान्टेजहरू छन्। अनि stratified simple random sampling use on the assumption that the population from which sample is selected is homogeneous. If the population is heterogeneous, हैन, the SRS cannot be used. This method first if all the population divided into different types of group is called the strata. मैले भनिसकेँ, डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा हामी डिभाइड गर्छौँ, that is strata. Care is taken to make the elements within the strata as a homogeneous. हेर्नुहोस् है, विथिन स्टाटा के हुनुपर्छ, होमोजेनियस हुनुपर्छ, मैले पनि भर्खर भने। अनि between the possible and between the strata as possible, between the strata as a heterogeneous as possible, possible हुँदासम्म हामी के गर्छौँ, यी बिट्विन the strata heterogeneous बनाउँछौँ, फरक फरक किसिमको बनाउँछौँ। Then at least one element from each strata is selected using simple random sampling. Therefore, we can get same level of precision by either selecting larger sample using simple random sampling or by selecting smaller sample using stratified random sampling. अब यसको पपुलेसनका कुराहरू छन्। अब यो तपाईँले धेरै बुझ्नुहुन्न, मैले यसलाई थर्ड इयरमा डिटेलमा पढाउँछु। अहिले जस्ट तपाईँलाई सोधेको भएर यहाँ क्वेसनको कुरा देखाएँ, या अरू पनि छ, यी क्लस्टरहरू अरू अरू पनि छ, थुप्रै पढ्नुपर्छ है। सो यहाँ मैले पहिला पठाइसकेको रहेछु, तपाईँले हेर्नुभयो रहन्छ भन्ने कुरा चाहिँ अब हाम्रो प्रुफ भयो होइन त। ल ओके, सकिन्छ गर्न। अब त्यहाँबाट हेरेर आफ्नो हिसाबमा बनाउने है। मैले पहिला पढ नोट अझै आइहाल्यो भने यहाँबाट पढेर लेख्ने, पढ्न मन लाग्छ भने पढ्नु होला, लेख्नु होला भनेर मैले पहिला पठाइसकेको रहेछु है त। अब च्याप्टर नम्बर 2को यहाँनिर अर्को सोधेको छ, differentiate between the parameter and statistics. पढाएको छु कि छैन?
ल भन्नुहोस्, पढाएको छ कि छैन? प्यारामिटर र स्ट्याटिस्टिक्समा के डिफरेन्स छ? अल्छीहरू पढेनछन् कि थाहा भइसक्यो। पढाएको कि होइन?
यस सर, पढाइ भइसक्यो।
पढिसकेको छ। अब गाली खान्छ तिमीहरूले नपढे। Write the list of any four elements that check list generally possible भनेको छ। चेक लिस्ट त हामीले भर्खरै पढियो। चेक लिस्टको भने सोधेको रहेछ क्वेसन, चेक सिट सोधेको रहेछ, चेक लिस्ट होइन, सिट र लिस्ट एउटै हो है। टाइम एन्ड लोकेसन भनिदिनु है। अब त्यति सोध्दैन यो, नसोध्ला। What is sample survey? Sample survey मैले पढाइसकेको छु। In what respect it is superior to a census survey भनेको छ। सेन्सस भन्दा चाहिँ यो किन अलिकति छ भनेर सोधेको छ। जहिले पनि सुन्नुहोस् है, स्याम्पल सर्वे हामीले स्याम्पलिङ टेक्निक, स्याम्पल सर्वे गर्दाखेरि टाइमली कस्टली सस्तो पर्न जान्छ भने सेन्सस गर्दाखेरि महँगो पर्न जान्छ। अनि सेन्ससमा चाहिँ हामीले कम्प्लिट इन्युमिनेसनको स्टडी गर्छौँ, त्यही भएर अलिक बढी रिलायबल आउन सक्छ भने स्याम्पलिङमा अलिक कम रिलायबल आउन सक्छ। Give one example of each of the nominal, ordinal, interval and ratio scale of measurement भनेको छ, हामी कुरा गरिसकेका छौँ। Define nominal and ordinal scale of measurement हामी कुरा गरिसकेका छौँ। Explain the term classification and tabulation and point out their importance in statistical investigation, यो अहिले थर्ड च्याप्टरको भइहाल्यो, हामी गरिसकेका छौँ। सकिन्छ?
हस् सर।
74मा स्याम्पल अफ एउटा बिजनेस मलको कुरा गरेर रहेछ। अनि यहाँ क्वेसन सोधेको छ, what is your type age, यो क्वेसन मैले गराइसकेको छु। मैले define interval, nominal and ordinal scale of measurement with suitable example हामी गरिसकेका छौँ। Different between primary data and secondary data discuss हामी गरिसकेका छौँ, यो मैले कुरा गरिनँ। डिफाइन क्याटेगोरिकल भेरिएबल हामी कुरा गरिसकेका छौँ। What is scale of measurement, describe the different types of measurement scale हामी गरिसकेका छौँ। अस्ति इक्जाममा पनि सोधेको थिएँ तपाईँहरूलाई मैले। Chapter 3, explain the term classification and tabulation of statistical data and point out their importance in statistical investigation हामी गरिसकेका छौँ। The marks of 20 students in an assignment as follows. Data दिएको छ। Draw the stem and leaf diagram भनेको छ, दुईटा डिजिटको सोधेको छ, हामी भर्खर गऱ्यौँ। फाइन्ड the modal marks भनेको छ। मोडल मार्क्स भनेको के होला? मोडल मार्क्स सोधेको छ, यो भनेको मोड सोधेको। मोड निकाल्ने फर्मुला के हो? मोड निकाल्ने फर्मुला के हो? मोड भनेको के हो?
रिपिटेड भ्यालु आएको हुन्छ त्यो।
हो, सबैभन्दा बढी रिपिट जुन छ त्यही लेख्ने ल। रिपिटेड जुन छ त्यही लेख्ने, हामी पछि पढ्छौँ, जुन छ त्यही लेख्ने।
सेन्ट्रल टेन्डेन्सीमा छ नि सर यो।
हामी पढ्नु छ। Different between cross sectional data and time series data पढ्या हो, याद छ? बिर्से, सब खाइसके च्याप्टर हेर बेइज्जतीहरू। यसरी त कहाँबाट मार्क्स आउँछ तिमीहरूको? 85 मार्क्स त हामी पढिसकेका छौँ बेइज्जतीहरू। झन् सजिलो सजिलो इम्पोर्टेन्ट इम्पोर्टेन्ट पहिला पढाएको छु, झन् सजिलो होला भनेर बिर्सिदिएको आँखा पढेको। के हो टाइम सिरिज डाटा भनेको? थाहा छैन तिमीलाई। उयो एसीमा जस्तै पाइप ल्याएर कुट्नु पर्ला जस्तो छ। हेर्ने त्यहाँ नोटमा पढाएको छ। Explain failure time data and panel data भनेको छ। प्यानल डाटाको पढाएको छ, फेलियर टाइम डाटा पनि पढाएको छ, याद छ? Time data, time series data भनेको र प्यानल डाटा भनेको पढिसकेको छ। यो म धेरै कुरा गर्दिनँ। अब the following is the number of minutes to compute from home to work of a group automatic executive भनेको यस्तै डाटा दिएको छ है। अनि what class interval would you suggest भनेर भनेको छ। क्लास इन्टरभल कुन सजेस्ट गर्नुहुन्छ अरे। अब यसको लागि चाहिँ एउटा हामीले अस्ति एउटा फर्मुला पढाएको थिएँ, कहिले पढाएँ मैले? हिजै पढाएँ क्या, एकछिन ल। क्लास इन्टरभल निकाल्ने एउटा फर्मुला पढाएको छौँ हामी।
क्लास इन्टरभल त भएको थियो सर अस्ति त।
हजुर, यी हो, यहाँ हेर्नुहोस् है, नम्बर अफ क्लास निकाल्ने, क्लास इन्टरभल अथवा क्लास साइज निकाल्नेको लागि यो फर्मुला एप्लाई गर्नुपर्छ तपाईँले।
क्लास।
1 plus 1.322 log 10 n by, यो बाई होइन, यही फर्मुला युज गर्ने। यहाँबाट के निकाल्ने, के निकालेपछि अनि बल्ल यच बराबर are upon के गरेर अनि साइज अफ क्लास निकाल्ने है। अब फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा अर्गनाइज गर भनेको छ। अब यो तपाईँले गर्न सकिहाल्नुहुन्छ, नजाने पर सोध्ने, टल्ल परेर बस्ने होइन। अब यो अर्को च्याप्टरको हो, एभरेजको कुरा गरे, अर्को च्याप्टर पढ्न बाँकी छ। From each example of data determine the type of scale भनेको छ। अब स्केल अफ मेजरमेन्ट पढाएपछि अब यो सबै एन्सर भनिदिनु भने आफूले पनि गर्नु पर्यो। The maximum temperature degree centigrade measure the nearest degree was recorded each day during the June in Kathmandu with the following result. Draw the stem and leaf diagram भनेर भनेको छ। अनि मोडल भनेको छ, मोडल भनेको मोडै भनेको है, यही सोधेको धेरै। मिन स्ट्यान्डर्ड डेभिएसन हामीले पढेका छैनौँ। प्राइमरी डाटा एन्ड सेकेन्डरी डाटामा के डिफ्रेन्ट छ भनेको छ, हामीले पढिसक्यौँ। अब यो अर्को च्याप्टरको हो, यो नि अर्को च्याप्टरको हो। Failure time data and panel data हेर्नुहोस् है, धेरै सोधेको छ इक्जाममा, पढिसकेका छौँ। अब यो हामीले पढिसकेका छौँ। Write down the probability density function of rectangular distribution, उहाँको क्वेसन ल्याएर यहाँ राखेको छ, पढिसकेका छौँ। यो पढ्ने बाँकी छ, अर्को च्याप्टरको हो। लिफ डायग्राम सोधेको छ, हामीले पढिसक्यौँ। Describe a histogram with illustration भनेको छ, पढिसक्यौँ। प्राइमरी डाटा र सेकेन्डरी डाटा पढिसक्यौँ। अनि यहाँ क्वेसन सोधेको छ, अ स्याम्पल अफ यो दिएको छ, एज म्यारिटल स्ट्याटस, यो अब मेजरमेन्ट अफ स्केल छुट्याउन तपाईँलाई आउनुपर्छ, आइसकेको छ। Discuss different ways of presenting data भनेको छ, हामी पढिसक्यौँ। बार डायग्राम, हिस्टोग्राम सबै लेख्ने। अनि discuss briefly the different method of collecting primary data, primary data collection गर्ने मेथडहरू हामीले क्लासमा डिस्कस गरिसकेका छौँ पहिला। यो सँगै च्याप्टर 3 हाम्रो कम्प्लिटली सकिया छ। अब यसमा केही डाउटहरू छ, केही कन्फ्युजनहरू छ होइन, त्यस्तो भइरहेको छ भने तपाईँले क्वेसन चाहिँ मलाई जतिखेर पनि सोध्न पाउनुभयो। ग्रुप बीको त सबै सोधिसकेका छ, डिस्कस गर्नुपर्ने छैन। ग्रुप ए को चाहिँ हामी फेरि पनि डिस्कस गरिहाल्छौँ, तर तपाईँहरूले गरेको हुनु पर्यो। ल, यो सँगै हाम्रो यो च्याप्टर सक्यो बाबु हो। अब हामी चाहिँ यो युनिट 4 त पढाउँछु, तर युनिट 4 मा के छ भन्दाखेरि धेरै छ पढ्नुपर्ने कुरा, तर इक्जाममा एउटा क्वेसन, तिनवटा क्वेसन छ यहाँ एकदमै इम्पोर्टेन्ट। हामी त्यो तिनवटा क्वेसन पहिला गरेर अरू गराउँछु होला मैले है।
हुन्छ सर।
त्यो एउटा तिन चारवटा क्वेसन अलिक बढी चाहिँ इम्पोर्टेन्ट छ यहाँ है लङ क्वेसनलाई। तर लङ क्वेसनलाई भनेर लङ क्वेसन मात्र त हेर्नु भएन, 5 मार्क्स अलिक बढी फोकस गर्नुपर्छ। लङ क्वेसन त तपाईँहरूले अब ग्रुप एमा 6वटा क्वेसन आउँछ, दुईवटा त छोड्न पाउनुहुन्छ, 4वटा तपाईँले पढिसक्नुभयो च्याप्टर 1बाट एउटा, अनि ग्रुप बीबाट तिनवटा, 4वटा त पढिसक्नुभयो, त्यही पनि कहिलेकाहीँ गाह्रो आइला बिर्सेला भनेर एक दुईवटा अझै गर्नुपर्ने हुन्छ। त्यो हिसाबले हामी गर्छौँ होइन लङ क्वेसन। अब हामी हाम्रो च्याप्टर भनेको अब यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी पढ्नुपर्ने हुन्छ। मेजर अफ अलि यहाँ चाहिँ सबै लामै च्याप्टर छ यो है, यसबाट पनि धेरै क्वेसन आउँछ। अनि मोमेन्ट स्क्युनेस क्रुटोसिस भन्ने छ, त्यहाँबाट इन्ट्रोडक्सन टु कोरिलेसन र रिग्रेसन एनालाइसिस, 4वटा च्याप्टर छ अझै। अब लामो लामो च्याप्टरहरू छ है। अब तपाईँले यिनी च्याप्टरभन्दा पनि अगाडिका चाहिँ राम्रोसँग पढ्ने है, ग्रुप बी चाहिँ राम्रोसँग पढ्नु होला, ग्रुप बीबाट ड्याङ ड्याङ मार्क्स आउँछ। अब यसमा चाहिँ भर हुन्न, कहिले के हुन्छ, कहिले सामान्य कुरा पनि बिर्सिन्छ, बिग्रिन्छ है। ल आज यति गरौँ। Thank you everyone. Any question?
No sir.
ल आज यति गरौँ। यो स्टेम एन्ड लिफ पढ्नेमा फोकस गर्ने पढ्ने आज हाम्रो मेन क्लास डिस्कस त्यसमा हो। अब कहिले काहीँ नयाँ नयाँ आइदिन्छ, ओल्ड is gold हेर्ने र ओल्ड is गोल्डबाट मलाई क्वेसन सोध्ने चाहिँ काम गर्ने है त। ल thank you everyone.